उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
उहाँको साइडबाट। ओ my God.
अनि त्यो मैले सुनेँ, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छे।
शान्तीश्री परियार विवादबारे बोल्दै खेम सेन्चुरी। आखिर खेम सेन्चुरीले किन गरे त शान्तीश्री परियारको मृत घोषणा? मध्यरातमा स्ट्याटस लेख्न साथ किन हटाए, कारण के थियो आखिर विवादको? दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। हामी दिनेछौँ तपाईँलाई यस्तै ताजा अनि नयाँ भिडियो अपडेटहरू। दर्शकवृन्द, पछिल्लो समयमा खेम सेन्चुरी र शान्तीश्री परियारको विवाद उत्कर्षमा जाँदै गरेको छ। यसो त चर्चित गायक तथा गायिकाहरू नै यसरी झगडिँदा दर्शकहरू बाझिएका छन्। पछिल्लो समयमा खेम सेन्चुरी र शान्तिश्रीको विवाद निकै चर्किँदै गएको छ। उनीहरू कुनै समय जहाँ पनि सँगै हिँड्थे, जुन गीत पनि सँगै गाउँथे। खेम सेन्चुरीले पछिल्लो समयमा उनीसँग सहकार्य नगर्दा पनि धेरैजनालाई शङ्का लाग्न थालेको थियो कि खेम सेन्चुरी र शान्तीश्री परियारको विवाद सुरु भइसकेको छ भनेर। तर जब Khem Century the voice of नेपालको जज बनिसकेपछि पछिल्लो समयमा उनले इन्टरभ्यू दिँदै हिँड्दाखेरि शान्तीश्री परियारको बारेमा पत्रकारहरूले सोध्न लागेका थिए। त्यसपछि भने उनले जवाफ दिन लागेका थिए। आफूसँग गीत गाउन आउँदा एउटा अनुहार र गीत चलिसकेपछि अर्कै अनुहार भएको भन्दै उनले कटाक्ष गर्दै आएका थिए। तर पछिल्लो समयमा भने एक पोडकास्टमा कुरा गर्दै खेम सेन्चुरी विरुद्ध शान्तिश्रीले पनि जवाफ फर्काएकी छिन्। खेम सेन्चुरीले आफूलाई मृत घोषणा गरेको भन्दै उनकै निकट व्यक्तिहरूबाट आफूमा सुन्न आएको भन्दै उनले यसरी बताएकी थिइन् भने खेम सेन्चुरीले पनि आफूले फेरि हिजो मात्रै एक स्ट्याटस लेखेका थिए। तर उनले त्यो स्ट्याटसमा धेरैजनाको कमेन्टहरू शान्तीश्री नै मेन्सन गर्दै आउन लागेपछि उनले त्यो स्ट्याटस पनि हटाउन बाध्य भएका छन्। उनले लेखेका थिए, भोक तिर्खा निद्रा जिउ ज्यान पोलेर फालेर एउटा सफल गीत बनाइयो, धन्यवाद त परिजाओस्, कुरा काट्दै हिँड्छन् अहङ्कारीहरू, घमण्डीहरू, पाखण्डीहरू, फेरि पनि आफ्नो कर्म त कहाँ गर्न छोडिन्छ र, नयाँ वर्षको कोसेली नयाँ सिक्वेल कट्टा हान्छु गोरेदाई भन्दै उनले पोस्टर सार्वजनिक गरेका थिए। तर केही समयमै शान्तिश्रीलाई मेन्सन गर्दै शान्तिश्रीलाई सुनाउनको लागि लेखिएको स्ट्याटस भनेर धेरैजनाले कमेन्ट गर्न लागिसकेपछि उनले त्यो स्ट्याटस समेत हटाइसकेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। तपाईँलाई कसका गीतहरू धेरै मनपर्ने गर्दछन्? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि राख्न नछुटाउनुहोला है त।